हजुर, के भयो?
केही होइन बाबु, म त्यो टेबल पुस्न आएकी थिएँ।
टेबल पुछ्न आउनु भएको भने टेबल पुछेर जानुहोस् न, किन टोलाएर बस्नु भएको फेरि?
ललिता, यसरी झर्केर नबोल न। दाइ बितेको 2 महिना पनि भएको छैन, भाउजूलाई नराम्रो लाग्छ नि।
ल तपाईँ पनि के कुरा गर्नुहुन्छ? तपाईँको भाउजूलाई सुख चाहिएको भए आफ्नै बुढा खानुहुन्थ्यो र?
देउरानी, के कुरा गरेको यस्तो? मैले आफ्नै श्रीमानलाई किन मार्थेँ होला र?
खै किन हो किन? बोक्सीहरूले कि त आफ्नो छोरा कि त आफ्नो श्रीमान खान्छ भन्छन्, मलाई के थाहा बोक्सीहरूको चाल।
ललिता, तिमीले के भन्न खोजेको?
केही होइन, बुझ्नेले बुझिसके, तपाईँले किन बुझ्नु पर्यो? हिँड्नुहोस् बरु कोठातिर जाउँ, हिँड्नुहोस् न, आउनुहोस् कोठातिर जाउँ। दिदी, ए दिदी, दिदी,
के भयो देउरानी?
आज उहाँको छुट्टी थियो, आजको दिन उहाँसित सँगै समय बिताऊँ भनेको तिमीलाई देखि सहनु भएन है।
तिमीलाई?
हो तिमीलाई। हजुर तपाईँ भन्ने दिन त गयो अब तिम्रा। मान सम्मान पाउनलाई त निधारमा लेखेर आउनुपर्छ। दाढी त तिमी एक नम्बरको दाढी रहेछौ नि।
बहिनी, म किन ढाडिन्थेँ होला र?
भो पर्दैन मलाई बहिनी भन्न, आफ्नै श्रीमान खाने आई मैले, बहिनीले खान के बेर लाग्छ र? किन टोलाएर बसेको? उहाँलाई भोक लागिसक्यो, नास्ता खाने टाइम भयो, नास्ता बनाउनु पर्दैन कि? त्यो पनि मैले नै भन्नुपर्छ? गएर नास्ता पकाउने छिटो। खुब बहिनी भन्न आएकी।
भाउजू, भोक लागेर हो कि किन हो, आजको नास्ता एकदम मिठो थियो। भाउजू, म यस्तो बजारतिर जान लागेको, हजुरलाई बरु केही चाहिएको छ भने भन्नुहोस् क्यारे।
किन हजुरसँग पैसा धेरै छ र? किन चाहियो सामान? एउटा विधुवालाई एउटा सेतो कपडा, बिहान बेलुकी दुई छाक खाना पाए त्यही ठुलो कुरा हो नि।
ललिता, भाउजूले सेतो कपडा लगाउनु भयो भने मेरो दाइको यादले मलाई सताउँछ। तिमीले जे भने पनि सेतो कपडाको चाहिँ कुरा नगर।
बाबु, यो सब कुरा छोड्नुहोस्, बरु मलाई हजुरसँग एउटा कुरा भन्नु थियो।
के कुरा हो भाउजू, भन्नुहोस् न।
म 2-4 दिनको लागि माइत जान चाहन्छु। मलाई दाइ भाउजूको साह्रै याद आइरहेको छ।
गए हुन्छ, 2-4 दिन होइन 2-4 वर्ष बसेर आए हुन्छ, केही फरक पर्दैन। कमसेकम हाम्रो खर्च पर्च त बच्छ।
भाउजू, यिनको कुरा नसुन्नुहोस्, यिनको बानी यस्तै नै हो, हजुरलाई थाहा नै छ। 2-4 दिन होइन, बरु एक हप्तै बस्नुहोस्, तर एक हप्ताभन्दा बढी बस्न पाउनुहुन्न नि फेरि।
हुन्छ बाबु, म एक हप्ताभन्दा बढी बस्दिनँ।
हजुरले मलाई के भन्न खोज्नु भएको? के मेरो दिमाग छैन?
ढाट लाटे, तिम्रो दिमागमा हो भए म जस्तो हेन्सम केटा पाउँथ्यौ र? किन जाऊँ?
दाइ, दाइ,
हजुर। ए बहिनी पो आएकी रहेछौ, सन्चै छौ? ल बस।
दाइ, आज मलाई आमा बुवाको साह्रै याद आइरहेको छ।
के गर्छौ बहिनी, दुःख नमान। तिमी माथि सायद यत्रो घटना नघटेको भए, यस्तो दुःख तिमीलाई नपरेको भए सायद त्यति याद आउँदैन थियो होला।
ए नानी पो आउनु भएको रहेछ।
प्रतिभा, जाऊ न बहिनीलाई पानी लिएर आऊ। हिँड बहिनी, बस। अनि सन्चै छौ के अरे?
लिनुहोस् पानी। हजुर यसो यता आउनुहोस् न, काम छ। हेर्नुहोस्, बहिनी आउनुभएको छ। अब बहिनीलाई घर पठाउनु पर्दैन नि, अब उहाँलाई यहीँ बस्न पठाउनुहोस्। उहाँ र म मिलिमिली काम गर्छौँ, मिलेर बस्छौँ।
ठिक छ, तिम्रो कुरा नै एकदमै राम्रो हो, म बहिनीलाई भनिहाल्छु है।
हस्
बहिनी, अब तिमी यो घर छोडेर कहीँ जान पर्दैन है। अब तिमी सधैँ हामीसित सँगै बस्ने है।
हस् दाइ।
ल तिमी चिया नास्ता गर्दै गर, म यसो बजारतिर गएर आउँछु है। ल
हेर, यो भने मोबाइल हेरी हेरी मक्खै छे। म भने नोकर्नीले झैँ यसको लागि चिया नास्ता पकाएर चाकरी गर्न पर्ने। सक्दिनँ म यसलाई बसाली बसाली पकाएर खुवाउन। ओहो, यी नन्द बनाउँदी यसरी सधैँ यहीँ बसिन् भने यिनको खर्चो पर्चो कहाँ बेहोर्न सकिन्छ र? यिनलाई महारानी बनाएर बसाली बसाली यिनको सुसार त मैले कहाँ गर्न सक्छु र? केही त उपाय गर्नै पर्छ।
प्रतिभा, खाना पाक्यो? खाना पकायौ?
नाइ,
पकाउनु बेला भएन र?
हेर्नुहोस् न, पुरै जिउ दुखिया छ, के भयो के भयो सन्चै छैन। आज त म खाना पकाउन सक्दिनँ जस्तो छ। हजुरको बहिनीलाई पकाउन भन्नु न है।
तिमीले के भनेको यस्तो? त्यस्तो दुःख परेर आएकी बहिनीलाई यसो गर उसो गर भनेर काम अराउनु त भएन नि।
के हुन्छ र अराएर बसी बसी यति हसुर नहुने, काम अराउन नहुने।
हेर, अहिले बहिनी धेरै पीडामा छिन्, यस्तो बेलामा पनि काम अराउने हो त?
मोबाइल हेर्दा चाहिँ पीडा नहुने, खाना पकाउँदा चाहिँ पीडा हुने। दिनभरि हाँस्दै मोबाइल हेर्दै गर्नेको पीडा बुझ्ने, खै मेरो पीडा बुझेको हजुरले? अझ खाना पकाउन जाऊ।
पवित्रा, के गर्नु लाग्यो कि?
खाना पकाउन लागेको दाइ।
ए ल ल हुन्छ, पकाऊ। प्रतिभालाई पनि सन्चो छैन अरे। ल पकाऊ राम्ररी है, केही गरिदिनु पर्छ?
हस्। नाइ नाइ दाइ।
ल
एक हप्ता हुन लागिसक्यो, कुनै न कुनै बहाना बनाएर त्यसैलाई नै कजैराखेकी छु। खुब बसी बसी खाम्ला भनेकी थिएँ होली।
अनि तैँले त्यसो गर्दा तेरो बुढाले केही भन्दैनन् त?
ह्या, मेरा बुढा त सोझा छन्, जे भने नि मान्छन्।
बहिनी जाऊ न, खाना बनाऊ न, आज फेरि तिम्रो भाउजूलाई सन्चो छैन अरे।
दाइ, भाउजूले सब नाटक गर्नुभएको मलाई कज्याउनको लागि।
के अरे, मैले नाटक गरेँ अरे? हो, तेरो यस्तै सोचले गर्दा त तेरो बुढो मऱ्यो नि, बुझिस्?
भाउजू, हजुरलाई कुनै अधिकार छैन यो बारे कुरा गर्ने।
तेरो पनि कुनै अधिकार छैन मेरो बुढासँग मेरो कुरा काट्ने। आफ्नो बुढालाई त खाइस खाइस, हामीहरू सुखसित बसेको देखेर डाहा लाग्यो तँलाई, त्यही भएर मेरो कुरा काटेछस्।
प्रतिभा, तिमी खुर्को भित्र जाऊ, नत्र हात उठ्छ फेरि। बहिनी, अबदेखि तिमीहरू पालै पालो गरेर काम गर। त्यो गर्यो भनेदेखि यसरी झगडा हुँदैन। उसलाई बिसन्चो हुँदाखेरिमा म काम गरिदिन्छु।
दाइ, म यहाँ आएर ठुलो गल्ती गरेँ। मलाई हजुरहरूको शत्रु बन्न छैन।
हजुर सन्चै हुनुहुन्छ?
अँ दिदी, हामी सन्चै छौँ। हामीले हजुरलाई कति सम्झेको है। धन्न हजुर आज आउनुभएछ। आज नआएको भए त उहाँले भोलि आफै लिन जान्छु भन्दै हुनुहुन्थ्यो।
हो भाउजू, जानुहोस् हजुर, गएर आराम गर्दै गर्नुहोस्। ललिता जाउ त, भाउजूको लागि चिया बनाएर ल्याऊ।
होइन होइन, पर्दैन, म एकछिन आरामै गर्छु।
हेलो सर, नमस्ते।
पवित्राजी हुनुहुन्छ होला? एकचोटि सम्पर्क गराइदिनु त।
एकैछिन है सर, होल्डमा बस्नुहोस्। भाउजू, बिमा कम्पनीबाट सरको फोन आएको छ, जे जे सोध्नुहुन्छ त्यसै अनुसारको जवाब दिनु है।
हेलो,
तपाईँ पवित्रा हो, मृतकको श्रीमती?
हजुर भन्नुहोस्।
तपाईँले पेस गरेको डकुमेन्ट अनुसार हामीले सबै काम चाहिँ पुरा गरेका छौँ। तपाईँले पाउने बिमा रकम 20,00,500 भएको छ। हामीले चेक रेडी गरिदिएका छौँ, बुझ्न आउनु होला है।
हस्। 20 लाख रुपैयाँ?
हो भाउजू, 20 लाख रुपियाँ। अब हजुर त्यो 20 लाख रुपियाँले जीवनभर सुखसँग बस्न सक्नुहुनेछ।
बाबु, जीवनको खुसी भनेको परिवारको माया र उनीहरूको साथ हो, जुन मसँग छैन।
दिदी, हजुरले किन त्यस्तो भन्नुभएको? तपाईँको लागि हामी छैनौँ र? के तपाईँ हाम्रो परिवार होइन र?
म एकछिन आराम गर्छु।
यसलाई छिट्टोभन्दा छिटो मारेर सब पैसा हामीले लिनुपर्छ। पैसाको कुरा सुनेर उठेर गई। साह्रै घमण्डी भइछ। सुन्नुहोस् त, तपाईँको भाउजूको मलाई केही विश्वास लागेको छैन। कुरा पनि बाङ्गो बाङ्गो गर्नुहुन्छ। तपाईँको दाइको सम्पत्तिभरि लिएर पैसाभरि गुटमुटाएर अर्कै केटासँग टाप कस्नुहुन्छ जस्तो छ। हेर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने हामी दुईजना मिलेर कसैले थाहा नपाउने गरी मारिदिउँ। यसै पनि उहाँलाई बाँच्ने डर छैन।
ललिता, किन यस्तो भनेको तिमीले?
सही भनिरहेको छु। अस्ति मैले आफ्नै आँखाले देखेको, कोसँग मोबाइलमा मस्की मस्की हाँस्दै गफ गर्दै हुनुहुन्थ्यो। जतिखेर पनि मोबाइलमा झुन्डिराख्नुहुन्छ। हजुर आउने बित्तिकै काम गर्न थाल्नुहुन्छ। काम देखाउनु पर्यो नि त हजुरलाई।
अनि के हामीले यस्तो गर्दा सही होला र?
किन नहुने, भइहाल्छ नि।
एक घन्टा भइसक्यो तिमी यसरी छटपटाको छटपटाइ भएको। अब बस बरु एकछिन।
हजुरको भाउजूको एकाउन्टमा हिजै 20 लाख रुपियाँ आइसक्यो। आज बिहानैदेखि हजुरको भाउजू गायब हुनुहुन्छ। कहाँ जानुभयो हामीलाई केही थाहा छैन। मैले भनेको होइन, पहिले नै मारिदिउँ भनेर।
पख, म फोन गर्छु। दाइको सम्पत्ति र पैसा कहाँ यति सजिलै खान दिन्छु र मैले?
ए दिदी, हजुर आउनुभयो? कहाँ जानुभएको थियो हामीलाई नभनिकन? हामी त कति आत्तिएका थियौँ है।
हो नि, कहाँ जानुभयो थियो भाउजू यसरी नभनिकन?
मलाई आज साह्रै जरुरी काम थियो, त्यही काम गर्नु गएको। म साह्रै थाकेको छु, एकछिन आराम गर्छु है।
म हो कि जाम हेर्नुहोस्।
हो है, अब त भाउजू पनि सुत्नु भइसक्यो होला।
आजै आफ्नो काम सकिहाल्नुपर्छ।
जाउँ जाउँ जाउँ। हजुर हजुर, कसले फोन गर्यो त्यही बेला? हेलो,
हेलो, सुसनजी बोल्नुभएको हो?
हो भन्नुहोस्, के कुरा हो?
म माउन्टेन ब्याङ्कबाट तपाईँको र तपाईँको श्रीमतीको खातामा पवित्रा मिश्रजीले 10-10 लाख रुपियाँ डिपोजिट गरिदिनु भएको छ। एकचोटि खाता चेक गर्नु होला है।
ललिता, भाउजूले त आफ्नो सबै सम्पत्ति पैसा हाम्रो नाममा गरिदिनु भएको रहेछ। हे भगवान्, हामीले त ठुलो पाप गऱ्यौँ, ठुलो अपराध गऱ्यौँ, पैसामा बिकेको रहेछौँ हामी त। हे भगवान्, के गर्यौँ हामीले?
के भन्नुभएको हजुरले यस्तो? लौ न नि, अब के गर्ने होला? अब हामीले के गर्ने भन्नुहोस् त।
हे भगवान्, मेरो भाउजूलाई बचाउनुहोस् भगवान्।
हेर्नुहोस् न, दिदी, दिदी उठ्नुहोस् न दिदी, दिदी
भाउजू, ललिता, उहाँको सास अझै छ, हस्पिटल लगिहालौँ छिटो।
हो र, ल ल ल छिटो उठाउनुहोस् न, तान्नुहोस् न दिदी, उठ्नु न।
भाउजू, भाउजू, भाउजू। भाउजू, हजुरको सम्पत्ति र पैसा हामीलाई चाहिँदैन, हामीलाई माफ गरिदिनुहोस्।
हो दिदी, बरु हामीलाई माफ गरिदिनुहोस्। हजुरको माया र साथ भए पुग्छ हामीलाई। हजुरको सबै सम्पत्ति पैसा हजुरकै नाममा गरिदिएका छौँ। हजुर त हाम्रो आमासरै हुनुहुँदो रहेछ।
हो त नि, आमा जस्तो माया, निस्वार्थ माया कसले पो गर्छ र? हजुर त हाम्रो आमा नै हुनुहुन्छ।
यसै गरी परिवारको सबै सदस्यले एक अर्काको दुःख सुख बुझ्ने र साथ दिने हो भने सबै परिवार सधैँ सुखी हुन्छ।